भक्तपुरमा हरेक वर्ष हुँदै आएको बिस्केट जात्रा र जिब्रो छेड्ने जात्रा यस वर्ष नहुने भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यी दुवै जात्रा यस वर्ष स्थगित गरिएको हो। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले बिस्केट जात्रा र जिब्रो छेड्ने जात्रा दुवै नहुने जानकारी दिनुभयो। हरेक वर्ष चैत्र 27 गते रथको पहिलो दिन रथ तान्ने गरिन्थ्यो, तर यस वर्ष भने रथ बनाउँदै गर्दा कोरोनाको त्रासका कारण लकडाउन भएपछि रथ बनाउँदै गर्दा स्थगित गरिएको थियो। बिस्केट जात्रा भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइन्छ। टौबडी स्थित पाँचतले मन्दिर परिसरबाट भैरव र भद्रकालीको रथ तानेर सुरु गरिने यो जात्रा यक्ष मल्लको पालादेखि चलेको बताइन्छ। यसैगरी जिब्रो छेड्ने जात्रा मध्यपुर थिमीको बोडेमा विशेष हर्षोल्लासका साथ मनाइन्छ। जिब्रो छेड्ने जात्रा बिस्केट जात्राकै एक अभिन्न अङ्ग हो। प्रत्येक वर्ष चैत्र मसान्तमा बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो ठड्याएपछि वैशाख 2 गते जिब्रो छेड्ने जात्रा मनाइन्छ।